अमेरिकाको पूर्वी तटीय क्षेत्रमा भएको भीषण हिमपातले जनजीवन अस्तव्यस्त भएको छ। दशकौं पछिको रेकर्ड तोड्ने गरी भएको हिमपातका कारण लाखौं प्रभावित भएका छन् भने हजारौं उडानहरू रद्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। न्युयोर्कदेखि म्यासाचुसेट्ससम्मका क्षेत्रहरू हिउँको बाक्लो तहले ढाकिएका छन्, जसले गर्दा सडक, हवाई र विद्युत सेवा पूर्ण रूपमा प्रभावित भएको छ। राष्ट्रिय मौसम सेवाका अनुसार रोड आइल्यान्ड र म्यासाचुसेट्सका केही भागमा झन्डै 33 इन्चसम्म हिउँ जमेको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा मात्रै 19 इन्चभन्दा बढी हिउँ परेको रेकर्ड गरिएको छ। न्युयोर्कका सरकारी निकायहरूले यात्रा गर्नै नसकिने स्थिति रहेको भन्दै चेतावनी जारी गरेका छन्। हिमपातका कारण न्युजर्सी र म्यासाचुसेट्समा सबैभन्दा बढी प्रभाव परेको छ, जहाँ 6 लाखभन्दा बढी घर र व्यवसायहरूमा विद्युत आपूर्ति बन्द भएको छ। यो हिमपातले 48 वर्ष अघिको ऐतिहासिक रेकर्ड भङ्ग गरेको छ। रोड आइल्यान्डको राजधानी प्रोभिडेन्समा सन् 1978को फेब्रुअरीमा कायम भएको 28.6 इन्च हिउँको रेकर्डलाई उछिन्दै यसपटक 33 इन्च हिउँ परेको हो। हिउँको थुप्रोका कारण सडकमा गुडिरहेका सयौं सवारी साधनहरू बीचमै फँसेका छन् भने हिउँ पन्छाउन अवरोध पुर्याउने 300 भन्दा बढी गाडीहरूलाई प्रहरीले हटाएको छ। सुरक्षालाई ध्यानमा राख्दै रोड आइल्यान्ड, कनेक्टिकट र म्यासाचुसेट्स जस्ता राज्यहरूमा अत्यावश्यक बाहेकका सबै यात्रामा प्रतिबन्ध लगाइएको छ। हवाई यात्राको अवस्था झनै खराब भएको छ। फ्लाइट अवेरका अनुसार अमेरिकाभित्र र बाहिर हुने 5600 भन्दा बढी उडानहरू रद्द भएका छन्। न्युयोर्कका लागार्डिया र जेएफके विमानस्थलबाट हुने 90% भन्दा बढी उडान ठप्प भए भने बोस्टन र न्यू जर्सीका प्रमुख विमानस्थलहरूले अधिकांश उडान कटौती गरेका छन्। म्यासाचुसेट्सको केप कडल लगायतका क्षेत्रमा 85% ग्राहक अन्धकारमा बस्न बाध्य भएका छन्। रुखका हाँगाहरू भाँचिएर विद्युतका तार र सडकमा खस्दा दुर्घटनाको जोखिम अझै बढेको छ।